नमस्कार एभ्रिवान, म चाहिँ किसानको छोरा भएको कारणले म चाहिँ बेला बेला कृषि कर्ममा पनि एकदमै व्यस्त रहने गर्छु र साथमा मलाई फुलहरू मनपर्ने भएको कारणले फुलहरूलाई पनि मैले एकदमै केयर गर्छु। त्यसैले त यो यस्तो गर्मी अनि जाडो सुक्खा मौसममा पनि यति राम्रो फुलहरू हामीमाझ फुलेका छन्। यो बिहान पख अझ राम्रो फुल्छ। म यो सन्ध्याकालीन समयमा मैले यसरी भाँडोबाट सिँचाइ गरिरहेको छु। र मेरो बुबाले उहाँ पारीतिर काम गर्दै हुनुहुन्छ। त्यो पनि हाम्रो तरकारी, विशेष खालको तरकारी उत्पादनको लागि हामी जोडिँदैछौँ। बाटोको उतापट्टि हाम्रो छिमेकीको यस्तो राम्रो चाहिँ तोरी फुलेको छ। हामीले चाहिँ समयमा यति बेला यहाँ लगाएनौँ, माथिपट्टिको चाहिँ लागेको छ हाम्रो पनि। ल अब हामी तपाईँहरूलाई म विशेष चिज देखाउँछु है त। त्यो विशेष चिज के हो भने ढनटन देख्नुभयो त। अनि के हो त यो? सिउडी हो? होइन, यो चाहिँ ड्रागन फ्रुट हो है। अनि कुखुराहरू यसरी चरेका छन्। गाउँको जीवनै छुट्टै खालको छ। रातो भाले, लोकल भाले देख्नुभयो त। मैले आज धेरै यो चाहिँ ड्रागन फ्रुट लगाएको छु। करिब 1 लाखको लगानीमा 500वटा बुटा चाहिँ मेरो लगाउने योजना छ। अहिले म कतिवटा लगाएको छु भन्दा एक यो भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। त्यसै गरी यहाँ गमलामा बिउ उत्पादन गरिरहेको छु मैले, 7वटा भयो। त्यो चाहिँ 8वटा ठुलो छ यो चाहिँ, यो 9वटा। एकदमै ठुलो भइसकेको छ यिनीहरू है, 9वटा भयो। अनि यो 10वटा, 11वटा, 12, 13, 14, 15, 16, 17, 18। यसमा चाहिँ हामीले काठको धुलो राख्नुपर्ने हुन्छ। हामीसँग यति धेरै काठको धुलो छ। 19, 20, 21, 22, 23, 24, 25वटा मैले आज बिहान लगाएको यति धेरै। यतितिर हाम्रो स्पेसल करेसाबारी पनि छ हामीसँग। एकदमै खुर्सानी, भान्टा सब फलेको छ र अन्य सानसानो बिउ बिजनहरू पनि छरिसक्नु भएको छ। भने हामीसँग अझ ठुला बिरुवाहरू पनि छ। यो चाहिँ ठुलो बिरुवाहरूमध्येको यो 26वटा, 27वटा, 28वटा, 29वटा, 30वटा, 31, 32, 33, 34वटा अनि 35वटा उपार लुकेको छ है। एकदमै अग्लो भइसकेको छ, देख्न सक्नुहुन्छ। उहाँ यति माथि माथि पुगेको छ कि हाम्रो ड्रागन। यो चाहिँ मैले करिब 2 वर्ष भइसक्यो लगाएको, तेस्रो वर्षमा यो फल्नु पर्ने हो। अब यो यसको फल्ने पालो आइसकेको छ। मैले फेरि बिउ सार्नको लागि यिनीबाट काट्दै लैजाँदै गर्नुको कारणले अहिलेसम्म फल्न नपाएको हो। हेर्नुहोस्, यति बेला पनि हाम्रो मकैको घुवा स्पेसल। अनि खुर्सानी त यति राम्रो खुर्सानी देख्नुभयो नि, यस्तो हामी मेहनती छौँ। हेर्नुहोस्, यो ड्रागनको 3वटा हाँगा हालेछ। अब यो फल्ने तर्खरमा छ है। अब यही वर्ष नै फल्छ होला, सायद असार साउनसम्म फल्छ यो। ल कस्तो लाग्यो यहाँहरूलाई मेरो मेहनत, कमेन्ट गर्नुहोला। मखमली फुल चाहिँ यस्तो राम्रो फुलेको छ। मेरो गार्डन पनि फेरि म यहाँहरूलाई देखाइहाल्छु। यहाँ पनि हाम्रो ड्रागनै छ, फुलहरू सर्र फुलेका छन्। म दिनहुँ यी फुलहरूलाई केयर गर्ने गर्छु। बिहान उठेर पानीहरू दिने, खनखसार गर्ने गर्छु। अलिकति सिँचाइ गर्नलाई मलाई टाइम नपुगेको भएर अलिकति सुक्खा सुक्खा जस्तो देखेको छ, तैपनि म अब आजबाट फेरि तुरन्त सिँचाइ गर्दैछु। गुर्दौले एकदम बास्ना आउने यति राम्रो गुर्दौले फुलहरू हामी माझ अपडेट भइसकेको छ। यो त अल टाइम हो। निकै राम्रो राम्रो फुलहरू हामीसँग फुलेका छन्। जे जस्तो छ जसरी सकिन्छ हामी चाहिँ यसरी चट्ट लाएर भन्नुहोस्। हाम्रो गाउँ यति बेला तोरी फुलेर पहेँलो पुरै भएको अवस्था सहित। र हामीहरू तलको बार हेर्नुहोस्, फुलको बार कति राम्रो भएको छ, देख्नुभयो नि डिजाइन टक्क। यो चाहिँ अग्लो, फेरि अलि होचो, फेरि अग्लो, होचो, अग्लो। यसको चाहिँ डिजाइनकार चाहिँ मेरो कान्छो भाइ हो है। ल अनि यताको डिजाइन चाहिँ मैले गरेको यो फुलको डिजाइन सर्लक्क परसम्म। ल धन्यवाद यहाँहरूलाई। च्यानल सब्सक्राइब गर्नुहोला है, सबैजनाले हेरिदिनु होला।